इन्डिभिजुअली तपाईँलाई लागेको क्वेसन सोध्नुहोस्, म भन्छु अनि अलिकति हाइलाइट गरिदिन्छु के चेन्ज हुँदैछ, त्यसले तपाईँलाई कति इफेक्ट गर्छ, आउने प्रोग्रामहरू कस्तो छ, कसरी तयारी गर्ने। अहिले उहाँहरूले सोधेको जस्तै भिसा सिद्धिनु लाग्यो भने के गर्दा ठिक हुन्छ, त्यो इलिगल त हुनु भएन, कोही पनि लिगल वे त खोज्नु पऱ्यो।
हजुर।
हाम्रो बारेमा भन्नुपर्दाखेरि हाम्रो न कम्पनी एमडिएस भिजा इमिग्रेसन सर्भिसेस होइन, हामी मिसिसागामा छौँ। हामीले धेरै मान्छेलाई के अरे हेल्प गरेका छौँ होइन, तपाईँहरू धेरैलाई थाहा पनि छ, जसलाई थाहा छैन। हामी सबै किसिमको इमिग्रेसन गर्छौँ, एउटै नगर्ने भनेको रेफ्युजी केस चाहिँ गर्दैनौँ हामी। रेफ्युजी बाहेक क्यानाडामा हुने जुनसुकै इमिग्रेसन, भोलि तपाईँको इमिग्रेसनमा लफडा परेर कोर्टमै जानु पऱ्यो भने पनि हामी जान्छौँ, तपाईँको फाइट गर्छौँ होइन, तर रिफ्युजी चाहिँ गर्दैनौँ, त्यति हो। अरू बाँकी स्टडी पर्मिट भन्नुहोस्, इनरोलमेन्ट गर्ने भन्नुहोस्, पिआरको भन्नुहोस्, तपाईँको बाबाआमा ल्याउने सुपर भिजा, पिआर जे पनि गर्छौँ।
भनेपछि सर, 1-2 वर्ष लाग्छ सर त्यो सुरु हुनलाई? जस्तो मेमा चाहिँ डिस्कसन हुने भन्ने न्युज सुनेको थिएँ मैले, होइन?
एक्सप्रेस एन्ट्रीको
एक्सप्रेस इन्ट्रीको रिडिजाइनको लागि।
अब त्यो तपाईँले सोधिहाल्नुभयो, त्यो पनि सिद्ध्याइदिइहाल्छु है त म। सो एक्सप्रेस एन्ट्री भनेको अहिले तपाईँको तिनवटा पिलर छ भनौँ न, स्ट्रिमहरू छ। एउटा चाहिँ फेडरल स्किल वर्कर भन्छ, जो चाहिँ यो कुनैमा पनि जब अफर त चाहिँदैन होइन। अनि त्यो बाहिरको मान्छे जस्तै नेपालमा, इन्डियामा जहाँ छ मान्छे, त्यसले पनि अप्लाई गर्नु सक्छ, किनभने जब अफर चाहिँदैन अनि बाहिरकै मान्छे ल्याउने स्ट्रिम हो त्यो। अर्को केनेडियन एक्सपिरियन्स क्लास भन्छ, त्यो भनेको चाहिँ जसको क्यानाडामा एक वर्ष एक्सपिरियन्स भएको छ त्यो मान्छेहरू त्यो बकेटमा जानु पायो। अर्को ट्रेड स्किल भन्ने छ। त्यो ट्रेड स्किलमा चाहिँ दुईवटा कुरा छ, एउटा त कि त जब अफर हुनु पऱ्यो उसँग, कि उसँग certificate of qualification C of Q पनि भन्छ होइन, त्यो कुरा हुनु पऱ्यो। अब त्यो भनेको मान्छे को हो त भन्दाखेरि सुन्नुभयो होला प्लम्बर होइन, कार्पेन्टरहरू, सेफ, के अरे यो butcher, यस्तै यस्तो वेल्डरहरू, यस्तै यस्तो मान्छेहरू पर्छ त्यसमा।
Welder, welding.
अनि त्यो मान्छेलाई सुन्दाखेरि त सजिलै छ, सर्टिफिकेट अफ क्वालिफिकेसन लिइहाल्नु नि त, म त सेफ हो कुक हो भन्ला होइन। तर त्यसको प्रि रिक्विजिट के हुन्छ भन्दाखेरि 6000 घन्टा काम गरेको हुनुपर्ने अथवा 5000 घन्टा काम गरेको हुनुपर्ने पेसा हेरेर त्यो छ। त्यो भन्नुको मतलब त्यो मान्छेहरूले 2-3 वर्ष काम गरेको छ भने त्यति पुग्छ। अनि इमिग्रेसनमा चाहिँ के छ भने फुल टाइम काम भनेको 30 घन्टाभन्दा माथि, 30 घन्टा अथवा त्योभन्दा माथि, अनि त्योभन्दा माथि जति नै काम गऱ्यो भने पनि गन्दैन तिनीहरूले, 30 घन्टा मात्रै गनेर एक वर्षमा 1560 घन्टा भनेको त्यो। तर यो सिएफक्यूमा चाहिँ त्यसरी लागु हुँदैन। तपाईँले 60 घन्टा काम गरेछ भने 60 घन्टै गर्नु पायो, प्रुफ चाहिँ गर्नु पऱ्यो तपाईँले होइन, त्यतिको भनेर मात्रै त भएन। अनि त्यस्तो तपाईँहरू कोही ट्रेडमा हुनुहुन्छ भने त्यो सर्टिफिकेट निकाल्नु भने त्यसले पनि 50 पोइन्ट तपाईँलाई बढिदिन्छ। प्लस तपाईँ ट्रेड स्किलमा नै जानु पायो। ट्रेड स्किलको अस्तिको स्कोर 400 something, यस त्यति मात्रै छ।
470 77।
तर त्यो चाहिँ ट्रेड क्याटेगोरीको है, फेरि
हजुर, ए कुक चाहिँ अलि हटाएको छ।
ट्रेड स्किल र ट्रेड क्याटेगोरी छुट्टै छुट्टै कुरा है, फेरि अलिकति कुरा चाहिँ मिल्छ। अहिले म त्यो क्याटेगोरीको बारेमा नि भनौँला।
त्यसमा चाहिँ यसमा चाहिँ वेल्डिङहरू, वेल्डरहरू पऱ्यो, वेल्डरहरू त्यो।
यस, त्यो सिएफक्यू ल्याएपछि चाहिँ त्यो ट्रेडमा नि जानु पायो अनि ट्रेड क्याटेगोरीमा नि जानु पायो यदि उसको नक कोड त्यहाँ छ भने।
हजुर।
सो अब कोही ट्रेड हुनुहुन्छ अथवा कुक धेरैजना हुनुहुन्छ, लन्डनबाट पनि धेरै मान्छेले रेड सिल लिनुभएको छ, मैले भनेको छु, उहाँहरूको पिआर पनि गरिरहेको छु, भइ पनि सक्यो है। तपाईँहरू पनि कुक हुनुहुन्छ, 2 वर्ष जति काम गर्नुभएको छ भने त्यो सर्टिफिकेट लिनुहोस्, त्यसले 50 पोइन्ट दिन्छ तपाईँलाई। फ्रेन्च पढिराख्नु भएको छ भने कन्टिन्यू गर्नुहोस्, किनभने फ्रेन्च 9.5% त लिन्छु भनेर क्यानाडा सरकारले भनेकै छ। क्यानाडा बाइल्याङ्गुअल कन्ट्री पनि हो, फ्रेन्च चाहिन्छ चाहिन्छ। फ्रेन्च सिक्यो भने तपाईँलाई पिआरलाई मात्रै सपोर्ट होइन कि भोलि कामको लागि पनि एकदमै राम्रो हुन्छ, किनकि फेडरल गभर्मेन्टमा काम गर्नु जान्छु भन्यो भने दुईवटा ल्याङ्ग्वेज छ कि छैन हेरिहाल्छ त्यसले होइन। अझ तपाईँ क्युबेकमा काम गर्नु जान्छु भन्यो भने त फ्रेन्च नबोली त दिँदैन त्यहाँ त होइन। म त्यहीँ बसेर आएको 17-18 वर्ष होइन। अनि फ्रेन्च त्यस्तो गाह्रो पनि छैन, मैले पनि सिकेको हो, एक वर्ष सिकेको, सात त ल्याउनु सक्छ होला, मलाई चाहिएर सिकेको होइन। मलाई चाहिँ कहाँ अब के अरे म फेडरलबाटै आएको हो, त्यहीँबाट पिआर गरेर फेडरलबाटै आएको, खासमा आउनुपर्ने टोरन्टो आउनुपर्ने। तर मेरो 3जना साथीहरू सँगै पढेको, युनिभर्सिटीमा पढेको साथीहरू त्यहाँ थियो कि, अनि त्यहाँ छिर्दै आउनु खोजेको थिएँ, त्यहीँ बसेँ, यसो हेरेको रमाइलो लाग्यो फ्रेन्च भाषा होइन, त्यहीँ बसेर एक वर्ष पढेँ मैले। अनि पढ्ने बित्तिकै काम पनि पाएँ, राम्रै काम। अब तपाईँकोमा कुरा आउँदाखेरि प्रोभिन्स सर्ने कि नसर्ने सबैले सोध्ने क्वेसन पनि त्यही हो। स्पेसल्ली जसले हाई स्कुल गरेर आएको छ उताबाट, यहाँ कलेज पढेको छ 2 वर्ष, उहाँहरूको त क्वेसन पहिला नै यहीँ बस्दा हुन्छ कि हुँदैन भनेर होइन। त्यो भन्नुभन्दा अगाडि तपाईँले के हेर्नु पऱ्यो भने तपाईँ के पढ्नुभयो यहाँ, कुन फिल्डमा काम गर्दै गरिराख्नु भएको छ, नेपालमा के काम गर्नुभएको थियो, यो सबैले फरक पार्छ क्या तपाईँ सर कि नसर भन्नलाई। तपाईँको नेपालमा नै एक वर्ष एक्सपिरियन्स थियो, यहाँ आएर तपाईँले let's say के अर्ली चाइल्डहुड एजुकेटर पढ्नुभयो फर इक्जाम्पल, अनि इसिएको काम गर्नुभएको छ, इसिईको काम गर्नुभएको छ भने तपाईँ एजुकेसन सेक्टरमा पऱ्यो। तपाईँको नेपालमा पनि वर्क एक्सपिरियन्स छ, इङ्ग्लिस पनि राम्रो छ भने त्यहीँबाट तपाईँको पिआर हुन्छ, कहीँ पनि जानु पर्दैन।
होइन?
हजुर
अब जसको नेपालमा एक्सपिरियन्स पनि छैन, 12 पास गर्यो हिँडिहाल्यो, होइन?
हजुर
यहाँ आयो, इङ्ग्लिस पनि राम्रो छैन, पढ्यो के, ह्युमन रिसोर्सेस पढ्यो, काम पाउँछ त ह्युमन रिसोर्समा 12 क्लासले? गाह्रै छ, होइन? त्यसपछि के काम गर्नुहुन्छ उहाँहरू? क्यासियर हुन जानुहुन्छ। त्यसले चाहिँ उहाँहरूलाई पिआर कहिले पनि बनाउँदैन। त्यतिखेर चाहिँ तपाईँहरू मुभ हुनु पऱ्यो। तर यहीँ पनि के छ भनेदेखि अघि टियर 4 र 5को तपाईँले सोध्नु भएको थियो नि, एउटा अन्टारियोको एउटा इन डिमान्ड स्किल भनेर टियर 4 र 5मा काम गर्ने मान्छेको लागि छुट्टै इमिग्रेसन प्रोग्राम छ।
हजुर हजुर
त्यसमा चाहिँ के गर्नु पर्यो, जुनसुकै सबै इन जेनरल अन्टारियोको कुरा गर्दैछु, जुनसुकै स्ट्रिममा पनि तपाईँको इम्प्लोयरले सपोर्ट नगरे चाहिँ हुँदैन, जब अफर उसले दिनैपर्छ। तर तपाईँको इम्प्लोयर जो पाए त्यहीले दिन्छु भनेर त्यो आफै क्वालिफाइड छैन भने त्यसले दिनु पाउँदैन, त्यसले दिएको काम लाग्दैन। सो उनीहरूको क्वालिफिकेसन के हो त? अब लन्डनमा हामी छौँ, यो जिटिएभन्दा बाहिर पऱ्यो, त्यो इम्प्लोयरको हाफ मिलियन डलरको रेभेन्यू हुनै पऱ्यो, नाफा भनेको होइन कि इन जेनरल रेभेन्यू त्यति हुनु पऱ्यो, त्यो 3 वर्ष इस्टाब्लिस भएको हुनै पऱ्यो, होइन, तपाईँलाई जब अफर दिँदाखेरि। अनि त्यसकोमा कम्तीमा 3जना मान्छे चाहिँ पिआर कि सिटिजन काम गर्दै गरेको हुनु पऱ्यो। जस्तै अहिलेको कुरा पनि तपाईँको पेरोलमा सबै ठिक छ भने त गभर्मेन्टले केही पनि शङ्का गरेन भने नहेर्नु सक्छ, तर गभर्मेन्टलाई शङ्का लाग्यो भने यो फेक हो कि होइन भनेर कोट्याउन आयो भने त थाहा पाउनु सक्छ। So we need to be careful. तर रिक्वायरमेन्ट चाहिँ के हो भन्दाखेरि त्यो होइन, त्यो छ र तपाईँलाई जब अफर दियो, ले चाहिँ तपाईँलाई पिएसडब्लुको, अहिले पिएसडब्लु सबैले सुनेको पनि होला, 6 महिना पढ्नु जा भनेको पनि होला, मेरोमा पढ्नु आइज र तेरोमा पढ्नु आइज भनेर तानेको पनि होला तपाईँहरूलाई, होइन? यस्तो गर्ने थुप्रै देखेको छु मैले बजारमा। अब त्यो पढ्नु भएको छ र पिएसडब्लुको काम पाउनु भएको छ, अनि इम्प्लोयरको अघिको क्वालिफिकेसन पुग्यो, त्यहाँ काम गरेको 9 महिना पनि भयो भने त्यो इम्प्लोयरले तपाईँलाई सपोर्ट गर्नु सक्छ। त्यसको मतलब तपाईँ पुलमा चाहिँ जानु सक्यो, अप्लाई चाहिँ गर्नु सक्यो। तर अप्लाई गर्ने बित्तिकै आउँछै भन्ने त छैन, उहाँको 2 पोइन्ट नपुगेर आएन अस्ति, होइन?
हजुर
हजुर।
त्यस्तै तपाईँको नि 2 पोइन्ट 1 पोइन्ट नपुग्नु सक्छ। अब कहाँ हेर्नु पर्यो त, कसरी इम्प्रुभ गर्नु सक्छ त पोइन्ट्स, होइन? कहिलेकाहीँ तपाईँको इम्प्लोयरले $1 बढाइदियो भने $20 खानेको छुट्टै पोइन्ट छ, 25 खानेको छुट्टै छ, 30 खानेको छुट्टै छ। मेबी 24.75 थियो, 25 सेन्ट बढाएर भयो भने त तपाईँको मेबी 3 पोइन्ट्स बढ्ला नि।
यसमा म थपिदिन्छु हजुरलाई, 34, 35, 36, 37 छ हाम्रोमा होइन।
हजुर हजुर,
अनि 34, 35 परेन, अब पोस्टले 35 ठुलो हो, तर स्यालेरीले 36 धेरै भयो होइन।
या
अनि त्यही भएर चाहिँ 34 र 35 परेन, 36, 37 पऱ्यो कि।
एक्ज्याक्टली। अनि तपाईँले अर्को कहाँ जाने त यहाँ भएन भनेर सोध्नु भएको थियो। एउटा एटलान्टिक इमिग्रेसन प्रोग्राम भन्ने छ कि, त्यसमा चाहिँ स्कोर छैन, तपाईँको इम्प्लोयरले सपोर्ट गरेर डेजिग्नेटेड छ, उसले तपाईँलाई सपोर्ट गर्छु भन्यो, अनि त्यो प्रोफेसन चाहिँ त्यो प्रोभिन्सलाई चाहिराखेको छ भने त्यो फर्स्ट कम फर्स्ट सर्भ जस्तै हो क्या।
हजुर
तपाईँले हालेपछि तपाईँ हाई स्कुल डिग्री होस् कि तपाईँको मास्टर्स होस्, मतलब छैन, त्यसलाई प्रोसेसमा जान्छ कि।
हजुर
यदि तपाईँको यहाँ नहुने छाँट देख्नुभयो भने उतातिर खोज्नुहोस्।
हजुर
उतातिर त्यो एटलान्टिक प्रोभिन्स को को हो भन्दाखेरि New Brunswick, Nova Scotia, Prince Edward Island, Newfoundland, यो चारवटा प्रोभिन्स खोज्नुहोस्।
हजुर हजुर।
अनि त्यहाँ पनि झोला बोकेर नजानुहोस्, अहिले यहीँबाट खोज्नुहोस्, किनभने सबै गएको छ अहिले, पाउँदैन, फेरि पाउँदैन।
त्यहाँ गएर सोध्ने भएन नि त, होइन?
तपाईँको को साथीहरू गएको छ भने नेटवर्किङ गर्नुहोस्। कुन चाहिँ प्रोभिन्स नजानुहोस् भन्ने त कसलाई थाहा छ? जानै नहुने प्रोभिन्स। Why Manitoba नजानुहोस् भनेको भने जानुहोस्, तर
यहाँको 200 पोइन्ट माइनस
माइनस पोइन्ट्स माइनस हुन्छ।
त्यो क्राइटेरिया मिलेन भने नजानुहोस्।
हो,
म्यानिटोबामा जाने बित्तिकै तपाईँको 200 पोइन्ट माइनस गरिदिन्छ त्यसले, है।
माइनस हुन्छ हो माइन्डमा
त्यो एउटा प्रोभिन्स मात्रै हो त्यस्तो।
रियलमा भनिदिनु त
किन हो त्यस्तो?
तर 200 पोइन्ट्स कहाँबाट फेरि तपाईँले रिटर्न
सास्काचुवानै जान्छ।
माइनस हुन्छ क्या।
ब्याक लिनु सक्छ भन्दाखेरि तपाईँको रिलेटिभ त्यहाँ छ भने, रिलेटिभ पनि डिस्टेन्स रिलेटिभ भए पनि हुन्छ। जस्तै तपाईँको काका भतिजो कजन सजन भयो भने पनि त्यो 200 पोइन्ट्स फर्केर आउँछ, अनि जिरो भयो नि त्यो।
सर, पोइन्ट्स चाहिँ कसरी माइनस हुन्छ?
सर उहाँले विश्वास मान्नु भएन, माइनस हुन्छ होइन सर, रियलमा माइनसै हुन्छ क्या माइन्डमा
या
बुझिनँ नि पोइन्ट्स।
चाहिँ।
माइनस भनेको तपाईँको क्यालकुलेसन गर्दा
त्यहाँको
होइन तपाईँ हात
आउँदैन।
कुरा विश्वास
पिएनपीमा हुन्छ नि, त्यहाँको पिएनपीबाट जानु।
तपाईँको पिएनपीको कसरी क्यालकुलेसन गर्छ भन्दाखेरि डिग्री छ होइन, मास्टर्स डिग्रीलाई लेट्स चाहिँ एकछिनलाई 50 पोइन्ट, ब्याचलर्सलाई 30 पोइन्ट भन्यो।
तिम्रो कुरा गर्दैन। एज भयो। हजुर हजुर।
त्यसपछि तपाईँको वर्क एक्सपिरियन्स कति छ त्यसलाई पनि पोइन्ट्स दिन्छ। अनि तपाईँ कहाँ पढ्यो भनेर सोध्छ, अन्टारियोमा पढ्यो भनेपछि 200 पोइन्ट माइनस गरिदियो,
मन परेन भन्ने
किनभने अट्याचमेन्ट तपाईँ त त्यहाँ त जानु मात्रै भयो, अट्याचमेन्ट कहाँ भयो तपाईँको? अन्टारियो भयो नि। त्यो भएकोले पिनलाइज गरेको के, त उता पढेको उतै बस, हामीसँग नआइज भनेको।
अन्टारियो। ओके।
अनि त्यहीँ पढ्यो भने अब त्यो त प्लस पोइन्ट भयो, उनीहरू त 200 पोइन्ट त त्यसै जोगियो होइन।
हजुर।
अब यही कुरा पनि जस्तै तपाईँहरू जसले हाई स्कुल मात्रै गरेर आएको, मसँग आएको भए तपाईँलाई के सल्लाह दिन्थेँ म भने पढ्नु जानु चाहिँ म त्यतातिर पठाइदिन्थेँ कि, जहाँ
हजुर। ए
पढ्नु उता गयो।
पढेरै पनि पिआर हुन्छ अथवा त्यहाँ कम्पिटिसन हुँदैन भने त्यहाँतिर जानु पर्थ्यो कि।
हजुर हजुर।
अब यो सबै कुरा त नेपालमा इन्डियामा भन्दैन, हेर्नुहोस् सबैले भनेको होला फ्रेन्च सिक, फ्रेन्च सिक भनेर।
फ्रेन्चीको हो एक्ज्याक्टली।
Why French सिक अब बुझ्नु भएको छैन भने म फेरि भनिदिन्छु है त। फ्रेन्च सिकेर तिनवटा फाइदा छ।
एउटा फाइदा तपाईँको फ्रेन्चमा 5 मात्रै ल्याउनु सक्यो भने CLB 5 भन्छ, त्यति मात्रै ल्याउनु सक्यो भने भोलि तपाईँको वर्क पर्मिट के अरे सिद्धिनु लाग्यो भने पनि तपाईँले जहाँ काम गरिरहेको त्यो इम्प्लोइले जब अफर दियो भने त्यसको आधारमा तपाईँले रिन्यू गर्नु पायो क्या, फेरि माग्नु पायो। कति वर्षलाई दिन्छ त? इम्प्लोइले जति वर्ष जब अफर दियो त्यति वर्ष दिन्छ। त्यसले 5 वर्ष दियो भने तपाईँ 5 वर्ष दिन्छ, त्यसले दिनुपर्छ, नियम अनुसार। एक वर्ष भने नि एक वर्ष दिन्छ, होइन? सो एउटा त 5 मात्रै ल्याउँदाखेरि त्यति फाइदा भयो। अर्को एक्सप्रेस इन्ट्रीमा हुनुहुन्छ भने 4 पोइन्ट बढाउँछ कि त्यसले, तपाईँको CRS score भन्छ नि, त्यो पनि 4 पोइन्टले इम्प्रुभ हुन्छ। तपाईँले 7 ल्याउनु भयो भने 50 पोइन्ट इम्प्रुभ हुन्छ एक्सप्रेस इन्ट्रीमा। त्यति मात्रै नभएर फ्रेन्च स्ट्रिमबाट पनि तपाईँले एप्लिकेसन हाल्न सक्नुहुन्छ। फ्रेन्च स्ट्रिमको कति छ स्कोर? 399, 400, अस्ति 417 आएको छ, होइन?
9।
500 त छैन।
छैन।
अहिलेको रेगुलरको कति छ? 515 पुर्याइदियो, फेरि 7सम्म झरेको थियो, फेरि बढ्न थाल्यो त्यो। सो फ्रेन्च भएको भए कसैको 480 आउने मान्छेको त्यो 50 जोड्यो भने त पुग्ने भयो नि त, होइन? सो फ्रेन्च सिकेर घाटा छैन। अनि तपाईँको पोइन्टमा आउँ, I don't know त्यो साँचो हो झुटो हो केही थाहा छैन, मसँग भएको होइन, होइन? तपाईँले भने जस्तै कुनै आधिकारिक रूपबाट नै आएको होइन। एउटा फ्रेन्च त्यस्तै उसको सातै छ अथवा 5 चाहिने हो, 5भन्दा माथि नै छ, अनि ऊ एलिजिबल छ त्यो कामको लागि, तर उसले एप्लिकेसन हाल्यो, रिफ्युज गर्यो। रिफ्युजलमा के लेखिदिएको छ उसले? तैँले पहिला फ्रेन्च कम्युनिटी पनि बसेको छैन, फ्रेन्च पनि कुनै क्लास गरेको छैनस्, पढेको पनि छैनस्, अहिले एकैचोटि ल्याङ्ग्वेज रिजल्ट ल्याएर यो गर्दाखेरि तैँले मिट त गरिस्, तर म तँलाई भिसा दिँदिनँ भनेर गरेछ। तर त्यो मेरो क्लाइन्ट भएको भए म फाइट गर्थेँ त्यसको लागि। त्यसले त्यो भन्नु पाउँदैन होला। तपाईँको अलिकति खर्च हुन्थ्यो होला, मेरो पनि अलिकति परिश्रम जान्थ्यो होला, किनभने त्यो चाहिँ कोर्टमै जानु पऱ्यो क्या हामी, फेडरल कोर्टमै। एउटा त त्यहीँ के अरे रिकन्सिडरेसन पनि गर्नु सक्छौँ, तर त्यो कहिले हेर्छ पनि कहिले हेर्दैन पनि के। तर यस्तो कोही भइदिएको भए म चाहिँ कोर्टमै लान्थेँ कि त्यो। सो त्यतिको हो कि हामीसँग गर्दाखेरि भोलि तपाईँलाई केही भयो, हामी सबैमा लिगल छौँ, तैपनि यस्तै कुराहरू राखेर त्यसले भन्यो भने इमिग्रेसन अफिसर भन्दैमा नियम कानुन तोडेर डिसिसन गर्नु त पाउँदैन नि। त्यतिखेर गऱ्यो भने औँला उठाउनु चाहिँ हामी सक्छौँ क्या। त्यो एउटा पावर चाहिँ तपाईँहरूलाई पनि भयो, होइन? अनि हाम्रो पनि त्यो पावर त्यही लाइसेन्स भएकोले आयो।
एडिसनल के के चिजमाथि वर्क गर्नु कि म अब विदिन वान इयर चाहिँ मेरो CRS score त्यति होस् कि अब PR लिनु सकौँ।
एकदम राम्रो क्वेसन गर्नुभयो, यो सबैलाई काम लाग्छ है।
हजुर।
तपाईँहरू जति पनि पढ्नु आउनु भएको छ, स्पेसली ब्याचलर्स गरेर अथवा मास्टर्स गरेर यहाँ आउनु भएको छ भने नम्बर वान काम के तपाईँको क्रेडेन्सियल एसेसमेन्ट लिने, एजुकेसनल क्रेडेन्सियल एसेसमेन्ट भन्छ नि, ECA। कतिपयले वेस्ट गर्ने भनेर पनि बुझ्छ, होइन?
हजुर।
जसरी बुझ्नुहोस्, त्यो तपाईँको इक्विभ्यालेन्सी लिनु पऱ्यो। त्यो भएन भने तपाईँको ढोकै खुलेन।
हजुर। ओके।
जो ब्याचलर्स मास्टर्स गरेर आउनु भएको छ अहिले गर्नुहोस्, त्यो 5 वर्षसम्म भ्यालिड हुन्छ। तपाईँहरू 5 वर्षसम्म जसरी भए पनि PR त भइहाल्छ।
हजुर।
नम्बर 2 इङ्ग्लिस ल्याङ्ग्वेज गर्नुहोस्, त्यो चाहिँ 2 वर्ष मात्रै भ्यालिड हुन्छ, होइन?
हजुर।
अनि तपाईँलाई मिनिमम पनि IELTS हो भने 6 चाहियो, CLB 7 भन्छ, होइन? त्यति त चाहियो चाहियो पुलमा जानलाई। तर कोसिस के गर्नुहोस् भने सबभन्दा राम्रो स्कोर कहाँबाट हाइएस्ट कति हुन्छ भन्दाखेरि IELTS गर्नुभयो भने त्यसको हाई भनेको 9 हो, होइन? लिसनिङमा 8.5सम्म ल्याउनुहोस्, रिडिङमा 8 ल्याउनुहोस्, अरू दुइटामा 7.5 ल्यायो भने हाइएस्ट स्कोर आउँछ कि। त्यो 7.5 ल्याउनु र 9 ल्याउनु सेम कुरा हो।
ए।
त्यस कारण 7.5मै आयो भने त पुगिहाल्यो हामीलाई, होइन? सो दुईवटा रिडिङ र राइटिङमा, लिसनिङ र रिडिङमा 8, अरू दुईवटामा 7.5 ल्यायो भने एकदमै राम्रो हो तपाईँहरूको। अनि तपाईँले त्यो पनि हेर्नुहोस्, तपाईँको क्रेडेन्सियल पनि उताको ब्याचलर्स डिग्री मास्टर्स डिग्री छ भने त्यही मास्टर्स डिग्री ठुलो भयो, त्यो क्रेडेन्सियल त गर्नै पर्यो। यहाँको PG छ भने मतलब भएन, तर ब्याचलर्स गरेर आउनु भएको छ, यहाँ PG गर्नुभएको छ भने दुईवटा डिग्री गर्छ के, कम्तीमा एउटा 3 वर्षको कोर्स गर्नु।
पिजी छ।
हाम्रो ब्याचलर्स त पहिला पनि त 3 वर्ष हुन्थ्यो, अहिले त 4 वर्षको छ, होइन? त्यो ब्याचलर्स भयो, यहाँ तपाईँले 2 वर्ष अथवा 1 वर्षकै मात्रै कोर्स गर्नुभयो भने नि दुईवटा डिग्री गर्नु पायो।
हजुर।
त्यही भएर उतातिर आफ्नो देशको त्यो क्रेडेन्सियल एसेसमेन्ट लिइहाल्नुहोस्, त्यो 5 वर्षसम्म काम लाग्ने भएकोले। अनि इङ्ग्लिस गर्दाखेरि त्यो याद राख्नुहोस्। अब होइन अरू पनि कसरी बढाउनु ठाउँ छ त भन्दाखेरि फ्रेन्च सिक्नुहुन्छ भने सबैले सिक्नुहोस्, I highly recommend this, होइन? त्यसपछि त्यो गर्नुहोस्, फ्रेन्च गर्नुहोस्। अनि तपाईँहरूको नेपालको एक्सपिरियन्स छ नि, अघि मैले भनेको जस्तै त्यो एक्सपिरियन्स तपाईँको अस्ति स्टडी गर्नु आउँदाखेरि लेखेको छ कि छैन त्यो याद गर्नुहोस्। यदि त्यहाँ पनि लेखेको छ तपाईँले गरेकै हो भने त्यो एक्सपिरियन्स लेटर पनि मगाए हुन्छ कि। सो त्यसमा चाहिँ के हुनु पर्यो, कम्पनीको लेटरमा लेखेको हुनु पर्यो, फल्ना मान्छेले यो मितिदेखि यो मितिसम्म यस्तो काम गरेको, यति तलब खान्थ्यो, अनि यो यो काम गरेको भनेर लेखेको हुनु पर्यो कि।
हजुर, त्यस्तो छ।
अनि त्यस्तो छ भने त्यो तपाईँको सधैँभरि काम लाग्यो। अनि अर्को कुरा अहिले चेन्ज हुने भर्खर फेरि मलाई आयो दिमागमा, एक्सप्रेस एन्ट्रीले अहिले के गर्छ भने बाहिरको काम चाहिँ 10 वर्षभित्रमा गर्नु भएको छ भने त्यो काउन्ट गर्छ, जति गरेको त्यति।
ओके।
म्याक्सिमम् कति काउन्ट गर्छ? 3 वर्षसम्म काउन्ट गर्छ।
हजुर।
त्यसपछि 5 वर्ष भयो भने सेम पोइन्ट्स पाउने हो तपाईँले।
हजुर।
अब चेन्ज हुँदा के हुँदैछ भने तपाईँले 3 वर्षभित्र गरेको काम मात्रै काउन्ट गर्छ त्यसले।
ओके।
सो त्यो चाहिँ घाटा हुन्छ तपाईँहरूलाई।
ए, त्यो त धेरै घाटा हुने भयो त।
अब नयाँ एक्सप्रेस एन्ट्री जुन नयाँ आउँदैछ नि, अहिले बनाएको त्यस्तो छ, अब
क्यानाडा आएको 4 वर्ष हुन लाग्यो।
अँ
फिडब्याक आउँदा भोलि ल आउँदा के आउँछ, तर प्रपोजल चाहिँ 3 वर्षभित्र गरेको काम मात्रै गर्ने, अनि त्यो क्यानाडामा गरोस् कि जुनसुकै देशमा गरोस् सेम पोइन्ट्स दिने, यस्तो खालको कुरा आइरहेको छ
त्यो घाटा
त्यो त घाटा भयो।
कि। अब यसलाई अहिले धेरै चिन्ता नगर्नुहोस्, किनभने अझै हामीसँग एक वर्ष छ। यो एक वर्षमा के चाहिँ गर्नु सकिन्छ, अहिले भइराखेको नियममा बसेर त्यसको लागि चाहिँ अगाडि बढ्नुहोस्।
खाले गर्दैछु एक्सप्रेस एन्ट्री या फेडरल भनौँ न, फेडरलमा एक्सप्रेस एन्ट्री भने मेरो युएसको भिजा पनि रिफ्युजल भएको छ भने त्यो पनि देखाउनुपर्छ हो मैले?
सबै देखाउनुहोस्, जहाँ जहाँको भिजा रिफ्युजल भएको छ
जस्तो फर इक्जाम्पल अहिले रिसेन्टली आएर मैले युएसको भिजा लगाएँ र मेरो युएसको भिजा मानौँ रिफ्युज भएको थिएन, बोन्ड मैले बुझाएन भने र त्यो बोन्ड नबुझाएको हुनाले चाहिँ मेरो भिजा लागेन लेख्नु पऱ्यो त्यो त्यहाँ।
लेख्नु पऱ्यो, लेख्नु पऱ्यो।
जस्तो सर, कहिलेकाहीँ वर्क पर्मिट एक्सटेन्सन गर्दाखेरि रिजेक्ट भएर फेरि गरिन्छ नि, अनि त्यो जस्तो क्यानाडाभित्रै आइसकेपछि वर्क पर्मिट आयो अनि फेरि एक्सटेन्सन गर्दा रिजेक्ट हुन्छ नि, त्यो पनि इन्क्लुड गर्नुपर्छ कि?
यस, गर्नु पऱ्यो।
इभन हजुर क्यानाडा आएर युएसको भिजा लाउनु भयो नि र युएसको भिजा रिफ्युज
ए, युएसको पनि भयो।
तपाईँ जहाँसुकै होस् होइन, पहिला आउनुभन्दा अगाडि कतिवटा भिजा लगाएको छ सबै डिक्लेयर गर्नुहोस्।
भन्नु खोजेको।
त्यो डिक्लेयर गरेर तपाईँको नेगेटिभ केही पनि हुँदैन।
ए ए
ओके।
गरेन भने चाहिँ तपाईँलाई 2देखि 5 वर्ष ब्यान गरिदिन्छ क्या, तपाईँले एप्लिकेसनै हाल्नु पाउँदैन यहाँ। कतिपय साथीहरूले के गरेको रहेछ पहिला आउँदाखेरि भने आफ्नो भएको दाजुभाइ नदेखाएर सिङ्गल छोराछोरी भएर आएको पनि छ होइन, के के गरेको छ। त्यतिखेर किन मिस्टेक गर्नुभयो I don't know, गर्यो। अहिले स्टिल अब नयाँ भिजा गर्दाखेरि करेक्सन गर्नु पाउँछ क्या तपाईँहरूले। अनेस्टली पहिला यसरी यसरी छुटेको थियो, मेरो चाहिँ खास यो भनेर अहिले नै डिक्लेयर गर्नुहोस्। अहिले त तपाईँलाई केही जस्तो लाग्दैन, ए त्यो भाइसँग रिस मात्रै उठ्छ, मलाई चाहिँदैन भन्छ, कुन दिन त्यो राख्नै पर्ने हुन्छ, अनि त्यतिखेर तपाईँलाई गाह्रो हुन्छ। सो फ्यामिली मेम्बर राख्ने बित्तिकै तपाईँको रेस्पोन्सिबिलिटी त हुँदैन उसलाई पाल्नुपर्ने यताउता भनेर त। तर जे हो क्लियरली कुरा राखिदिनुहोस् कि।
सर, म
सबभन्दा दुःख पाउने स्टुडेन्ट को भएको छ भने जसले जेन्युइन काम गरेको थियो नि त्यहाँ, अनि स्टडी पर्मिटको लाउनुलाई त्यो विषय नमिलेर कामै चेन्ज गरेर फेक बनाइदियो त्यहाँको एजेन्सीले, अनि राम्रो काम गरेको चाहिँ देखाएन, फेक बनाएर आयो यहाँ, काम गरेको पनि हो, जेन्युइन काम गरेको त्यो देखाएको छैन। अनि यहाँ पिआर गर्ने बेलामा त्यो एक वर्ष मात्रै देखाउनु पाएको भने 50 पोइन्ट माथि जान्थ्यो नि, त्यो देखाउनु पाएन। अनि त्यो जेन्युइन नगरेको काम देखाएर त तपाईँलाई त भोलि मिसरिप्रेजेन्टेसन भन्यो भने त 5 वर्ष ब्यान गर्छ। अनि त्यस्तो खालको मान्छे हामीसँग आउँछ होइन। अनि हामीले नगर्नुहोस् भन्दा नि रिसाउँछ, गर्नुहोस् भन्दा नि रिसाउँछ। गर्नुहोस् त म भन्दै भन्दैन होइन, मैले भन्ने त यो जेन्युइन होइन भने नगर्नुहोस्। अनि कतिपय एकदम जेन्युइन काम गरेछ तर उहाँहरूसँग केही पनि छैन, किनभने क्यासमा पाउँथ्यो उहाँहरूले, अनि तलब पनि थोरै थियो, ट्याक्स पनि तिर्नु पर्दैन थियो, केही पनि छैन।
हो।
ठिक छ, त्यो हो भने म लड्छु, तपाईँले जेन्युइन गरेको भने चाहिँ लड्छु। तर तपाईँले के गर्नुपर्ने, केही नभए पनि केही न केही त हुन्छ नि आजकलको जमानामा। सोसल मिडियामा अफिसको फोटो राखेको होला, अथवा तपाईँले क्लाइन्ट सर्भ गरेको थियो, कम्पनीसँग थियो भने केही न केही होला इमेलहरू होइन। जेन्युइन हो भने त केही न केही हुन्छ नि।
यो वर्ष फेरि अर्को ड्र पनि आउने सम्भावना छ कि?
आउँछ आउँछ, त्यो त आउँछ, तर कहिले आउँछ यिनीहरूले भन्दैन होइन। मैले चाहिँ सबैलाई इन्करेज गर्ने के हो भने, र किन गरेको भन्दाखेरि तपाईँहरूको एक्सप्रेस एन्ट्रीमा त्यो 67 ल्याउने छ अहिले होइन, यो नयाँ चेन्ज भएपछि त्यो 67 पनि चाहिँदैन तपाईँलाई।
यो एफएसडब्लुमा होइन?
यो सबै अहिले के गर्नु लागेको छ, यो अहिले तिनवटा बकेटलाई एउटा मात्रै बनाउनु लागेको छ, अनि त्यो पनि प्रोफेसनको आधारमा छान्छ, अनि यिनीहरूले प्रायोरिटी दिने अलिकति बाहिरको। र अहिले चाहिँ के आयो भने जो सिनियर म्यानेजरहरू हुन्छ नि, धेरै धेरै तलब खाने, मेबी ओभर 100,000 खाने, त्यस्ताहरूलाई प्रायोरिटी दिनु लागेको छ त्यो सिस्टमले है। अनि जसको तलब धेरै छ त्यसको चान्सेस बढी हुने भयो, अनि तिनवटा स्ट्रिमको सट्टा एउटा मात्रै हुने भयो, अनि उनीहरूलाई जुन जुन प्रोफेसन चाहिन्छ त्यहीँ त्यहीँ गएर छान्ने भयो कि। अनि that could be from completely outside of Toronto or Ontario, उनीहरूले त्यो पनि गर्नु सक्छ होइन। अब त्यसको डिटेल आएको छैन, छलफल हुँदैछ अहिले। छलफल हुँदा हुँदै अब यस्तै आउला भनेर हामी किन डराउनु पऱ्यो र? जहाँसम्म लाग्छ यो छलफल भएर ल बन्नुलाई यो वर्ष सम्भव हुँदैन, मेबी अर्को वर्ष सम्भव हुन्छ होला। सो यही वर्ष तपाईँहरू एक्सप्रेस एन्ट्रीमा एलिजिबल छ भने गइराख्नुहोस्। किन जानुहोस् भनेको भन्दाखेरि पहिला यो तपाईँहरू कोभिडको बेला त कोही पनि हुनुहुन्न थियो होला, उतै हुनुहुन्थ्यो। कोभिडको बेला पनि मैले यही कुरा गर्थेँ, पुलमा जानु एलिजिबल छ भने जानुहोस्, कतिखेर स्कोर घट्छ, कतिखेर कुन प्रोफेसनको मान्छे तान्छ, we never know, तिनीहरूले भन्दैन हामीलाई, कसैलाई पनि थाहा हुँदैन। अनि त्यतिखेर जानुहोस् भन्ने मान्छेहरू जानुभयो, बस्नुभयो, 200-300 स्कोर भएको पनि गयो। त्यतिखेर नर्मली छान्ने भनेको 430, 50 यस्तामाले छान्थ्यो होइन। के भइदियो कोभिडको बेलामा 75 पोइन्टसम्मलाई छान्थ्यो कि, एकैचोटि 27,500 मान्छे।
टिआर टु पिआर होइन?
होइन, त्यो छुट्टै हो, त्यो छुट्टै हो।
ए, त्यो छुट्टै हो फेरि।
टिआर टु पिआर त 90,000भन्दा माथि लिएको थियो, त्यो पनि कुरा गरौँ अहिले। टिआर टु पिआरको पनि तपाईँहरूलाई चासो होला होइन, कस्तो आउँदैछ भनेर। अब त्यो 75 पोइन्टमा जाँदाखेरि त सबैले पायो नि त। अब जसले कुरा सुनेर पुलमा बसेर पाएन, जसले कुरा सुन्यो पायो होइन। सो चान्स गुम्नु सक्छ, त्यो चान्स नगुमाउनुहोस्, पुलमा चाहिँ गइराख्नुहोस्।
एउटा जुन आउँछ नि त्यो एक्सप्रेस एन्ट्रीमा टाई ब्रेकिङ रुल भनेर, त्यो भनेको जस्तो सेम पोइन्ट म्याच भयो भने त्यो टाई ब्रेकिङ रुल त्यति बेला लाग्ने हो।
यस, जस्तै 525को मान्छे छान्यो, टाई ब्रेकिङ रुल चाहिँ लास्ट इयर जुन 25 भन्यो भने 26 ल्याउनेहरू त अलरेडी पार भइसकिहाल्यो।
हजुर हजुर ए
25 जो जसले ल्याएको थियो नि,
25मा चाहिँ।
हजुर
जुनभन्दा अगाडि जो जसले राखेको थियो त्यसले पायो, जुनभन्दा पछाडि राख्ने पाएन।
हजुर
हिजो अस्ति भर्खर 4जना आफ्नो क्लाइन्ट पाएन, किनभने उसको डेटभन्दा हामी पछि पऱ्यो।
ए
त्यस्तो हुन्छ।
सर, एउटा क्वेसन थियो मेरो। फर इक्जाम्पल, 500को सिआरएस ड्र आयो, tie breaking rule for example 31st of March भनौँ, तर मैले लज गरेँ पुलमा 1 अप्रिलमा बसेँ होइन, अनि ड्र आयो 5th of अप्रिलमा आयो, just 4 days ago, but tie breaking rule should be 500 in 31st March, तर मेरो 501 भयो कि 1 अप्रिलमा एक दिनपछि म एलिजिबल हुन्छु कि नै?
Yes, you get the invitation, yes.
हुन्छु है? Thank you.
त्यति नै पोइन्ट्स भएको त्यो डेटभन्दा पछि हालेको छ भने चाहिँ पाएन, अगाडि हाल्नेलाई माथि त्यही भएर त्यसले त्यो ब्लक गरेकै त्यहीँनिर हो नि त्यो।
हजुर, फरक पर्दैन, अनि पोइन्ट पनि एक्सेप्ट।
सो हामीले कस्तोसम्म गरेछ भने अहिले बिहान 10 बजे सबमिट गरेर 12 बजे पनि इन्भिटेसन पाएको छ कि। मलाई भन्दै थिएँ नि अहिले फिफा हुन लागेको छ नि यहाँ, हो फिफामा जाने भनेर भटाभट तिन भयो भने 3 लाख देऊ, नभए नदेऊ भन्ने त्यस्तो कोठेहरू थुप्रै छन्, त्यस्तोको पछि चाहिँ नलाग्नुहोस्।
हो हो, त्यही केसमा हो।
अब कोअप गर्दाखेरि दुईवटा कुरा हुन्छ है। एउटा कुरा चाहिँ तपाईँहरूको कलेजले नै ल फल्ना कम्पनीमा गएर कोअप गर, हामीले भनेको छौँ जाऊ भनेर। जस्तै मलाई पनि कति आउँछ कि कम्पनीहरूले, के अरे कम्पनीहरूले भन्दा पनि कलेजहरूले अप्रोच गर्छ कि ए तेरोमा कोअप छ, हाम्रोसँग विद्यार्थी छ भनेर।
हजुर हजुर हजुर
त्यस्तै गरेर उनीहरूले नै खोजिदिन्छ एउटा, तिनीहरूले खोज्यो भने अलरेडी एप्रुभ भयो, पिर गर्नु परेन। तर तपाईँ टिडीमा काम गर्दै गर्नुहुन्छ अनि त्यहीँ कोअप गर्नुहुन्छ भने नम्बर वान तपाईँको काम के, कलेजलाई सोध्नु पऱ्यो, टिडीलाई एप्रुभल they, म त्यहाँ काम गर्दैछु भनेर।
हजुर।
त्यसले दिएन भने चाहिँ हुँदैन नि फेरि।
ओके
ए।
त्यो एउटा चाहिँ याद गर्नु पऱ्यो, कलेजले एप्रुभ गर्नु पऱ्यो, तपाईँ जुन डिएलआई हो त्यसले एप्रुभ गर्नु पऱ्यो त्यो इम्प्लोयरलाई, अनि मात्रै हुन्छ, नत्र भने फेरि बर्बाद हुन्छ कि मान्छेले त्यत्तिकै काम गर्यो भनेर सर्टिफिकेट ल्याइदिन्छ होइन, गरेको हुँदैन।
ओके ओके। होइन, कलेजले चाहिँ हामीलाई एउटा लेटर चाहिँ अब दिएको भी छ, तर अब कलेजले चाहिँ यो फाइनल रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो माथि छोडेको भी छ कि अब एज पर रिसेन्ट चेन्जेस हामीलाई भिजा फाइल गर्नु छ कि अब गर्नु छैन भनेर।
कोअप वर्क पर्मिटको लागि पर्दैन, पर्दैन, पर्दैन।
हजुर, पर्दैन।
अस्ति 1 तारिकदेखि सुरु भएछ।
अच्छा, मेरोमा letter छ।
जोसँग छ छ that's fine, जोसँग छैन you don't need to apply, you're done.
हजुर। Okay, thank you.
त्यो भनेको धेरै नै समस्या समाधान भयो। तपाईँहरूलाई त थाहा हुँदैन, इन्डिभिजुअल हो, तपाईँहरूलाई परेको छैन होला, हामीलाई आउँछ कि कोअप सुरु हुन्छ भोलिदेखि भिजै आउँदैन, अब के गर्ने? अनि ल अनुसार त्यो नभइकन त कामै गर्नु दिँदैन।
हजुर, 24 4 hours.
ओके, त्यो चाहिँ के हो भने तपाईँ फुल टाइम काम के अरे पढिराख्नु भएको छ भने, तपाईँ फुल टाइम स्टुडेन्ट हुनुहुन्छ भने 24 आवर्स मात्रै गर्नु पाउँछ, त्यहाँभन्दा गर्नु पाउँदैन।
हजुर हजुर हजुर। ओके।
तर जब कोअपमा जानुहुन्छ नि, you can do 35, 40 as per the employer.
हजुर। 40। Okay.
अनि त्यति मात्रै नभएर कहिलेकाहीँ स्केड्युल ब्रेक हुन्छ नि तपाईँको, क्रिसमसमा छुट्टी होला, न्यु इयरमा छुट्टी होला, त्यस्तो छुट्टी पऱ्यो उनीहरूले भन्छ नि तपाईँको ल केही ब्रेक भनेर, त्यो ब्रेकमा चाहिँ फुल टाइम काम गर्नु पायो।
हजुर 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 हजुर। ओके। हजुर
फुल टाइम भनेको कति? 30 घन्टाभन्दा माथि, 80 घन्टा गर्नु सक्नुहुन्छ, गर्नुहोस्, केही पनि भन्दैन, हुन्छ।
हजुर
त्यो तपाईँ फुल टाइम गर्दाखेरि 24भन्दा माथि नगर्नुहोस्, त्यो गर्नुभयो भने तपाईँलाई पोस्ट ग्रेजुएट वर्क पाउनु पनि गाह्रो हुन्छ, अनि पछि तपाईँको पिआर गर्ने बेला पनि देख्छ तिनीहरूले, किनभने यो देशमा त तपाईँले काम गरेको सबै इम्प्लोयरले रेकर्ड राख्छ, त्यसपछि तपाईँले ट्याक्स तिरेको हुन्छ, त्यो सिधै ट्याक्स अफिसलाई पठाइदिन्छ क्या।
हजुर। ए हजुर हजुर हजुर। राख्छ। ओके ओके।
अन्त गभर्मेन्टसँग त अलरेडी रेकर्ड भयो तपाईँको, होइन?
हजुर हजुर
तपाईँले मसँग काम गर्नुमा चाहिँ हरेक पे चेकमा तपाईँले ट्याक्स कटेको देख्छ नि, त्यो हाम्रो गोजीमा जाने भने त्यो सिधै सिआरएमा जाने हो है।
हजुर। Thank you, thank you.
एउटा क्वेसन सोधिहाल्छु, जो चाहिँ अब अनफर्चुनेट हुन्छ, अब जानै पर्ने भयो, चाहिँ जुन जुलाईमा जाँदै हुनुहुन्छ नि त, उहाँहरू ब्याक होम गरेर पनि के चाहिँ एक्सर्साइज गर्नुहुन्छ सो that पिआरको पाथवे खोलोस्? अरू यहाँ भिजिटरमा बस्ने पनि कुरा छ, त्यो पनि एकछिन भनिदिनुहोस् न।
एकदम राम्रो। जसको नेपालमा अथवा इन्डियामा जहाँ जुन देशबाट आएको हो नि त्यो मान्छेको एक्सपिरियन्स नै देखाएको छैन उता भने, र यहाँ बसेर 2 वर्ष अथवा 3 वर्ष काम गरेको छ, ब्याचलर्स अथवा कलेज पिजी what ever degree गर्नुभएको छ, भने नेपाल गएर अथवा उसको देशमा गएर काम गर्ने बित्तिकै 38देखि 50 पोइन्ट इन्क्रिमेन्ट हुन्छ एक वर्षमा। त्यो चाहिँ डिपेन्डिङ किन भनेको भन्दाखेरि तपाईँको इङ्ग्लिस स्कोरसँग नि यसको कनेक्सन हुन्छ कि इङ्ग्लिस स्कोर कम छ भने 38 पोइन्ट मात्रै पाउला, इङ्ग्लिस स्कोर हाई छ भने 50 पोइन्टसम्म पाउँछ तपाईँले एक वर्ष काम गर्दाखेरि। सो जो नेपाल गएर 50 पोइन्ट थपिएर अहिले 480 छ, 50 पोइन्ट थपेपछि त 530 भयो, त्यो मान्छे त बकाइदा पिआर बोकेर आउनु पाउने भयो नि त। सो त्यो अनुसार गर्नु पऱ्यो। होइन अब त्यति गर्दा नि पुगेन, मेबी नेपाल गएर फ्रेन्च सिक्नुहोस्, यहाँ बसेर फोकट्या कामै नगरी बस्नुभन्दा नेपालमा त आफ्नो घरमा बसेर आफ्नो खाना खाएर त गर्नु पायो नि, फ्रेन्च सिक्नु जानुहोस् त्यहाँ, अरू केही पायो तपाईँको अलरेडी काम छ त्यो त्यहाँ। तपाईँको फेरि नेपालको बाहिरको काम कस्तो हुन्छ भने एक वर्ष गर्नु र 2 वर्ष गर्नु सेम स्कोर आउँछ, 3 वर्ष पुर्याएपछि फेरि अलिकति बढी 12 पोइन्ट जस्तो बढ्छ होइन। अनि त्यो हुँदाखेरि तपाईँ त्यहाँ गएर काम गर्दाखेरि जित्छ त्यहाँ, 2 वर्ष गरेको छ भने अर्को एक वर्ष गऱ्यो भने त 12 पोइन्ट त बढ्यो नि। होइन भने फ्रेन्च सिक्नुहोस् त्यहाँबाट, अथवा तपाईँले क्याटेगोरी बेसको अहिले देख्नुहुन्छ नि टिचिङ काम गऱ्यो भने हाई स्कुलमा गएर एजुकेसन सेक्टरमा हाई स्कुलमा गएर टिचिङ गर्नुभएको छ, प्राइमेरी स्कुलमा गर्नुभएको छ, डे केयरमा काम गर्नुभएको छ भने त्यसको छुट्टै छ अहिले होइन।
एजुकेसन।
अस्ति 400को नि कतिको निकालेको छ एजुकेसनको पनि, लेस देन 500 छ। सो त्यसमा कम्पिट गर्नु सजिलो भयो। जो हेल्थ केयरमा हुनुहुन्छ गएर काम गर्नुहोस् हेल्थ केयरतिर होइन। सर्टेन प्रोफेसन छ फेरि हेल्थ केयर भन्दामा सबैमा गर्नु पाउँदैन तपाईँ।
मेरो आफ्नै क्वेसन हो, लाइक मेरो वाइफको बिएससी नर्स ऊ छ ब्याचलर नेपालदेखि, and she has a license course हो, लाइसेन्स डिग्री हो नि, लाइसेन्स लिन पर्छ, after that you can apply education here. So मैले कतिबाट सुनेको लाइक फ्रेन्ड सर्कलबाट कि त्यो ब्याचलरलाई इक्विभेलेन्ट टु मास्टर्स पोइन्ट आउँछ सिआरएसमा हाल्दा, त्यो हो कि होइन? Like it's not
न bachelors bachelors नै हो होइन।
okay.
Nursing गर्नेहरू मास्टर्स नै गऱ्यो भने पनि त्यो मास्टर्स नै हो, ब्याचलर्स ब्याचलर्स नै हो। तर तपाईँले डक्टर पढेको देख्नुहुन्छ नि, त्यसले ब्याचलर्स पनि 5 वर्ष 6 वर्ष पढ्छ क्या, लेख्नु चाहिँ ब्याचलर्स लेख्छ।
हजुर। हजुर।
त्यसको इक्विभ्यालेन्स के दिन्छ त्यसलाई भन्दाखेरि फर्स्ट प्रोफेसनल डिग्री भनेर दिन्छ।
ओके।
त्यो भन्ने बित्तिकै मास्टर्स बराबर भयो कि।
अनि अझ एउटा थियो एडिङ टु that, जसरी कि आजकल मेरो फ्रेन्ड सर्कलमा गरिसकेको थिएँ, अहिले होइन, लास्ट 24मा लाइक पोइन्ट नपुगेर, लाइक मेरो 30 एबभ भयो बट वाइफको लेस देन 29 छ, त मेरो पोइन्ट चाहिँ आउने भएन एजमा होइन। त उसले के गर्यो, मलाई apply single, like married but applying single, त्यो गर्दा कतिको लिगली जेन्युन हुन्छ, मलाई फ्युचरमा प्रब्लम हुन्न, लाइक हुन्छ नि मोस्ट अफ the case, त्यो कतिको जेन्युन छ, त्यो गर्दा ठिक कि नठिक?
राम्रो क्वेसन सोध्नुभयो होइन। योभन्दा अगाडिसम्म यो क्वेसनहरू उठ्दैन थियो किनभने थोरै मान्छेले मात्रै त्यसो गर्थ्यो।
हजुर।
अहिले सबैले गर्नु थालेपछि के गर्नु थाले यिनीहरूले, तेरो श्रीमती तेरो श्रीमान यहीँ छ, उसलाई इन्क्लुड किन गरेनस् भनेर पिएफएल आएको छ भन्ने मैले सुने हो।
हजुर। हजुर।
हामीले गरेको थियौँ पहिला, यस हामीले पनि गरेका थियौँ, किनभने क्लाइन्टले गर भनेपछि त्यो त क्लाइन्ट तपाईँहरू भएपछि तपाईँले जे भने त्यही गरिदिनु गर्ने होइन।
हो, हजुर।
सोधे हामीलाई, सोधेन, अहिलेसम्म सोधेछ छैन। ट्रिक कहाँ गर्छ इमिग्रेसनले भन्दाखेरि तपाईँले हाल्नुभयो अनि तपाईँको इन्भिटेसन आउँछ नि, त्यसपछि एउटा चिठी पठाउँछ, ए तिर स्पाउस पनि रहेछ, हाल्ने भएदेखि फी पनि तिर, फर्म पनि भरेर पठाऊ, यस्तो गर उस्तो गर भन्छ। जेनरल मान्छेले के सोच्यो, ओहो मेरो श्रीमतीलाई पनि दिने भए हालिदिउँ नि त भनेर हालिदिन्छ। अनि त्यहाँनिर समात्छ तपाईँलाई, अस्ति त हालेको थिएनस्, अहिले यो तिर हालेपछि त पुग्दैन, रिफ्युज गर्छु, जस्टिफाई गर भनेर पठाएको कारण त्यो हो। जहाँसम्म लाग्छ तिनीहरूले त्यो गरेको हुनुपर्छ। अब एक्ज्याक्टली त्यो मान्छे त आएको छैन मसँग, किनभने हामीसँग नि क्लाइन्ट छ, उसको श्रीमान श्रीमती यहीँ छ, तर हालेको थिएन कि तिनीहरूले। उनीहरूको पिआर भयो, हामीले स्पाउसल स्पोन्सर गऱ्यौँ, चलिरहेछ। र अहिले मलाई तपाईँले सोध्नुहुन्छ हालौँ कि नहालौँ भन्दाखेरि बाई ल एथिकल्ली त्यसो नगर्नु भन्छु म। तर तपाईँहरू गर्नुहुन्छ भने तपाईँको जिम्मेवारी हो त्यो, भोलि आयो भने तपाईँलाई आउँछ त्यो।
होइन, मेरो फ्रेन्ड सर्कलमा त्यस्तै गर, उसको चाहिँ हस्बेन्डको हालेको छैन, उसको चाहिँ पिआर आइसक्यो, कार्डहरू पनि आइसक्यो होइन, तर हस्बेन्डको चाहिँ I don't know कुन इमिग्रेसनबाट ऊ गर्दैछ कि मैले फ्ल्याक्चुएट।
या उसको कार्ड आइसक्यो भने त स्पोन्सरसिप गर्नु पाउँछ, गरे हुन्छ होइन।
हजुर।
अरू खासै सोध्ला जस्तो लाग्दैन ऊ पिआर भइसकेपछि। जस्तै स्पाउसको पनि कहाँबाट पोइन्ट्स आउँछ भन्दाखेरि तिन ठाउँबाट आउँछ। एउटा उसले कति पढाएको छ, एउटा ल्याङ्ग्वेज कस्तो छ, र यहाँ स्किल काम गरेको छ कि छैन। बाहिर काम गरेको होस् नहोस् मतलब भएन, उसँग लाइसेन्स छ छैन त्यो पनि मतलब भएन, खालि यो तिनवटा कुरा हो। कम्तीमा ल्याङ्ग्वेज त हामी अलिकति राम्रो प्र्याक्टिस गरेर दियो भने राम्रै ल्याउँछ नि त। उसले दुई एउटामा 8 अरू 7मा ल्यायो अथवा साढे के अरे 7 मात्रै ल्यायो भने पनि 20मा 20 आउँछ क्या। अनि डिग्री जे छ त्यही हो, अब आज आएर एकैचोटि त हुँदैन होइन। अनि तपाईँको श्रीमती नर्सिङ हो भने पुलमा गएर बस भन्नुहोस् उहाँलाई, किनभने अस्ति 420को छानेको थिएँ नि 1.5-2 वर्ष अगाडि,
पुलमा छौँ हामी।
हजुर,
अनि हाम्रो ब्याचलर्स गर्ने उताको 29 भित्रकै छ, इङ्ग्लिस राम्रो छ भने त 438 40 त आउँछ, 420भन्दा त माथि नै हुन्छ।
451मा छौँ हामी।
ओके, भेरी गुड। प्रोभिन्सले पनि तान्नु सक्छ।
हजुर, लाइक ऊ फुल टाइम होइन, पार्ट टाइम हो, बट our चाहिँ उसले पाइरहेछ 30 आवरको।
गुड।
तर फुल टाइम जब यहाँ नभए हामी बाहिर सर्न नखोजेको क्या, यताउति बोथको जब इस्यु भएर।
ओके,
सो 451 अहिले रिसेन्टली एड भयो 2 इयर्स कम्प्लिट गर्ने बित्तिकै। अनि लास्ट इयर जुनमा हामीले पुलमा बसेको थियौँ, बट हामीले के के आफै धेरै बदम खाएर बुद्धि लाएर आफै उ गर्दाखेरि त्यो इनभ्यालिड आयो क्या। फेरि 28 अफ फेब्रुअरीमा हामीले फेरि पुलमा बस्दा अनि मार्चमा चाहिँ 11 पोइन्ट जोइन भयो, 40 थियो, 51 भयो। त्यही भएर हजुरलाई पहिला क्वेसन मैले त्यही सोधेको कि टाई ब्रेकिङ लमा 1 पोइन्टले इन केस 451मा छौँ।
1 पोइन्ट माथि हुने बित्तिकै त तपाईँले त्यो रुलै लाग्नु भएन।
अब मैले सेल्फी दिने ट्राई गर्दैछु, अब लाइक सेड्युल निकाल्दैछु। उसले चाहिँ 8 8 8 10 ल्याएको छ, 10 लिसनिङमा, अरू सबैमा 8 ल्याएको छ इन सेल्फी फर्स्ट एटेम्पमा।
ओके, 10 10 10 ल्यायो भने झन् बढ्छ।
अब उसले पनि प्लान गर्दैछ, त्यो त हो, बट आउनुमा त्यो। अनि मैले चाहिँ 6 6 अनि आइल्समा मेरो बिग्रो 5.5 आयो रिडिङ।
ठिक छ, 6 मात्रै आयो भने तपाईँको 12 पोइन्ट्स त आउँछ नि त 20मा, होइन?
10 पोइन्ट भयो रिडिङमा, त्यसले गर्दा 10 आएको छ। अब मैले सेल्फिपमा जाने ट्राई गर्दैछु।
त्यसो भए एउटामा 5.5 आयो।
हजुर।
ट्राई गर्नुहोस्। अघि मैले भने नि डिफ्रेन्स के हो भनेर भने होइन, कतिपयलाई केनेडियन सजिलो लाग्छ कि।
हेल्थ केयरमा कति जाला यो वर्ष? ल लोएस्टमा केही
हेल्थ केयरमा तपाईँको के अरे इम्प्लोयरले सपोर्ट गर्छ भने ओएनआइपी पनि हाल्नुहोस्।
ओएनपी उसलाई मिल्दैन सायद, फुल टाइम नभएर मेबी।
जब अफर चाहिँ फुल टाइम चाहियो त्यति।
फुल टाइम छैन नि, पार्ट टाइम।
तर फुल टाइम भनेको 30 घन्टा हो होइन। उसले के लेखिदिनु सक्छ भने फुल टाइम 30 घन्टा भनेर लेखिदियो भयो नि त, 30 घन्टा त दिइरहेको छ नि त। कतिपयलाई फुल टाइम भन्ने बित्तिकै 40 घन्टा सम्झिन्छ क्या तिनीहरूले।
मिडियम वेज पनि चाहिन्छ क्या ओएनआइपी त?
हजुर,
ओएनआइपीमा त मिडियम वेज पनि चाहिन्छ क्या जस्तो लाग्छ मलाई।
मिडियम वेज
कतिपय त इम्प्लोइ जब फरेन वर्कर
फरेन वर्करमा चाहिन्छ, यस। 2 वर्षको एक्सपिरियन्स पनि चाहियो, मिडियन वेज पनि चाहियो।
एक्सपिरियन्स 2 इयर्स भयो।
इन्टरनेसनल स्टुडेन्ट र त्यसको फरक, मेजर फरक भनेको त्यो हो।
ट्याक्स।
इन्टरनेसनल स्टुडेन्टमा यो केही पनि चाहिएन, सजिलो भयो, जतिसुकै तलब दियोस् मतलब भएन तपाईँलाई, वर्क एक्सपिरियन्स पनि चाहिँदैन, केही पनि मतलब भएन।
अहिले।
त्यो टियर 4 र टियर 5को जबको लागि यो के छ, यो वर्षमा अझ एउटा ड्र आउँछ कि भन्ने?
आउनु सक्छ तर सानो सानो ड्र मात्रै आउँछ होइन।
हजुर
टियर 4 र 5को च्यालेन्ज चाहिँ के हो भने त्यहीबाट भयो भने त भइहाल्यो, नभए त्यो काहीँ पनि काम लाग्दैन क्या तपाईँको।
हजुर हजुर
कि चाहिँ यो होम सपोर्ट वर्कर यो पिएसडब्लु जो काम गर्दैछ कि त फेडरलको प्रोग्राम खोल्नु पऱ्यो जुन पज भएको छ नि अहिले, नत्र भने त्यो एकदम सजिलो थियो।
हजुर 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 हजुर
6 मन्थ्स एक्सपिरियन्स अथवा 6 मन्थ्स पढेको अनि जब अफर पायो भने त्यो सिधै पिआर हाल्नु पाउँथ्यो नि। पोहोर त खोलेको थियो होइन, यसपालि पनि खुल्छ कि भनेर सबै आशा लगाएर बसेको थियो, मसँग पनि लाइनमै थियो मान्छे, खुल्दै खुलेको छैन अहिलेसम्म।
ए हजुर हो हो ए हजुर हजुर ए हजुर हजुर।
अब तिनीहरूले खोल्ला कि नखोल्ला we don't know.
For example को चाहिँ यही वर्ष सकिँदैछ वर्क पर्मिट र इन्भिटेसन आयो यो टाइममा भनेपछि अब ओएनआइपी फर इक्जाम्पल, मैले इक्जाम्पल लिएँ ओएनआइपी, अब उस ओएनआइपीको प्रोसेसिङ टाइम नै 22 महिना छ नि त, तर वर्क पर्मिट उसको जम्मा कति छ, 8 महिनाको छ फर इक्जाम्पल भनेपछि चाहिँ त्यस्तो केसमा चाहिँ के हुन्छ?
अब त्यसमा चाहिँ त्यो ओएनआइपी सिद्धिएर नोमिनेसन पाएको छ भने दुईवटा काम गर्नु पायो होइन। एउटा त नोमिनेसन आएको छैन भने त त्यो त एप्लिकेसन हालेको मात्रै भयो, केही नै मतलब भएन।
नै नोमिनेसन आएको छैन फर इक्जाम्पल, जस्ट
त्यसले इन्भिटेसन आयो भने इन्भिटेसन आयो भने हाल्ने, हालेपछि अरू त केही पनि उपाय छैन, भिजिटर रेकर्डमा बस्यो भने हुन्छ।
होइन, इन्भिटेसन चाहिँ आयो फर इक्जाम्पल। हजुर हजुर हजुर, इन्भिटेसन आइस। अनि जस्तो फर इक्जाम्पल मैले किन त्यो सोधेँ भने कसैको 2027को जनवरीमा भिजा सकिँदैछ, लास्ट यो विकमा ड्र आयो, अब उसको भिजाको लेन्थ नै जति मानौँ फर इक्जाम्पल 8 महिना छ अरे, 8 महिनामा उसको इन्भिटेसन त आयो तर नोमिनेसनै आएको छैन भनेपछि त्यस्तो केसमा चाहिँ नै इक्जाम्पल भनेको मैले आएन भन्ने केसमा चाहिँ मैले
8 महिना हुँदैको त आशा छ, किनभने अहिले आएन भने चाहिँ के हुन्छ भने त्यो हालेको भरमा आउला भनेर यिनीहरूले केही पनि गर्नु दिँदैन,
भन्नाले चाहिँ यस्तो इन्भिटेसन आएको हिसाबले हामीले वर्क पर्मिट एक्सटेन्ड गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
नोमिनेसनै आउनुपर्छ त्यसको लागि।
नोमिनेसन आउनु त्यो त हामीले एप्लिकेसन हालेको मात्रै हो नि, ल त ठिकै जस्तो देखिन्छ एप्लिकेसन हाल भन्यो होइन, हाल्यो, त्यही त इन्भिटेसन आएर तेरो प्रोफाइल ठिकै लाग्यो हामीलाई, इन्भिटेसन दिन्छु ल हाल भन्यो, हालेको मात्रै हो नि, एप्लिकेसन एप्रुभ त भएको छैन नि।
ए ओके, हजुर हजुर, होइन हाल्यो तर इन्भिटेसन इन्भिटेसन हजुर हजुर हजुर, बाछन बाछन,
त्यो भएकोले तपाईँलाई केही पनि दिँदैन।
हजुर हजुर
तर जब नोमिनेसन आउँछ त्यसपछि चाहिँ दुईवटा कुरा गर्नु पायो, एउटा चाहिँ पिआर पनि हाल्नु पायो अनि अर्को चाहिँ वर्क पर्मिट पनि अप्लाई गर्नु पायो।
हजुर, ए ओके, वर्क पर्मिट चाहिँ कुन आधारमा चाहिँ एप्लाई गर्नु पायो?
अब दुईवटा हुन्छ, एउटाको चाहिँ वर्क पर्मिट सिद्धिएकै छैन भने ब्रिजिङ पनि गर्नु पायो, तपाईँले पिआर हाल्नु पाएपछि पिआर हालेपछि त ब्रिजिङ गर्नु पायो नि।
ए हजुर हजुर हजुर
तर पिआर हाल्नै नपाइकन तपाईँको सिद्धिँदैछ भने चाहिँ त्यसले दिएको जुन पेपर छ नि त्यसको आधारमा हाल्नु पऱ्यो।
हजुर
अनि त्यो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि इम्प्लोयरले $230 तिरेर तपाईँहरूलाई इम्प्लोयर पोर्टल भन्ने हुन्छ, त्यो फी तिरिदिनुपर्छ कि कतिपयको रिफ्युज भएको त्यो फी नतिरेर एउटा एकजनाको मात्रै हो क्या अरे, इम्प्लोयर तिर्दै नतिर्ने, 230 तिर्दै नतिर्ने भन्छ होइन।
हजुर, ए ओके, ए ओके, हजुर।
त्यसले गर्दाखेरि उसलाई अप्ठ्यारो बनायो। अरूको चाहिँ थाहा नपाएर कि त्यो फी तिर्नु पर्ने भन्ने कुरा थाहा नपाएर रिफ्युज भयो।
ए, ब्रिज ओपन वर्क पर्मिटमा चाहिँ ए।
ब्रिजिङमा चाहिँ परेन। जस्तै तपाईँको इन्भिटेसन आयो होइन, तपाईँसँग अझै 2-4 महिना बाँकी छ, अथवा त्यो 2-4 तपाईँको वर्क पर्मिट नसिद्धिकन हामीले पिआर हाल्नु पायो भने ब्रिजिङ गर्नु पायो है। पिआर हाल्नु पाएको छैन हामीले, किनभने आज इन्भिटेसन आयो, ल भोलितिर नै हाम्रो सिद्धियो अरे मानौँ, त्यतिखेर चाहिँ तपाईँको के अरे इम्प्लोयरले दिएको नोमिनेसनबाट हाल्नु पायो। अनि कतिपय मान्छे चाहिँ अब भिसा सिद्धिएपछि त गयो, मेरो लाइफ नै गयो, अब आउनै नपाउने भन्ने सोचिरहेछ नि जसले, त्यो हुँदैन। तपाईँ नेपाल गएर एक वर्ष काम गऱ्यो भने अर्को 50 पोइन्ट जति आउँछ क्या, त्यसपछि पिआरै बोकेर पनि आउनु सक्नुहुन्छ। मैले धेरै मान्छेलाई नेपाल पठाएको पनि छु अनि त्यहाँबाट लिएर पनि आएको छु कि। अब तपाईँको हुँदै हुँदैन भने त नेपाल जाऊ भन्दैन म होइन, यहीँ अरू अप्सन खोज्नुहोस् भन्छु। तर नेपाल गएर तपाईँले एक वर्ष काम गर्दाखेरि तपाईँको पिआर हुन्छ भने यहाँ दुनियाँ पैसा तिरेर काम नगरी बसेर त फाइदा छैन। नक कोड मिलेन भने पनि तपाईँहरूको भिजा रिफ्युज हुन्छ क्या। त्यो नक कोड कहाँबाट लिन्छ त भन्दाखेरि उसको जब डिस्क्रिप्सन के छ त्यो अनुसार लिन्छ। जस्तै कहिलेकाहीँ टाइटल तपाईँको म्यानेजरै लेख्यो भने पनि त्यो मान्छे म्यानेजर नहुनु पनि सक्छ क्या। कहिलेकाहीँ सुपरभाइजर लेखेछ भने त्यो मान्छे म्यानेजर हुनु पनि सक्छ। केमा भर पर्छ? उसको जब डिस्क्रिप्सन के छ त्यो हो। सो उनीहरूले जब टाइटलको भरमा तपाईँको यो नक कोड भनेर भन्दैन। तपाईँको जब डिस्क्रिप्सन के छ, काम के गरेको हो, त्यसको आधारमा निकाल्छ। भन्यो भने नि पत्याउँदैन, किनभने म भन्छु नि त त्यो मान्छेलाई टोरन्टोमै पढ्नुपर्छ, भ्यान्कुभरमै पढ्नुपर्छ, उनीहरू त्यतिखेर त सुन्दै सुन्दैन मेरो।
हजुर, टोरन्टो।
कसैलाई चाहिँ सहरको रमझमै मनपर्छ।
हो, एक्ज्याक्टली।
त्यो समस्या हो।
अनि अब भन्नु पनि के भन्छ भने सहरमा काम पाउँछ नि त, अभियसली पाउँछ, गाउँमा भन्दा त सहरमै पाउँछ होइन।
ओ।
तर यो सबै कुरा अब पहिला त के भन्छ भने स्टडी पर्मिट लागोस् मात्रै, त्यसपछि देख जाएगा, त्यसपछि लागेपछि छिर्नु दिँदैन, छिरो मात्रै, त्यसपछि त भयो भन्ने जस्तो हुन्छ होइन।
ओ।
अनि जब यहाँ बस्दै गयो हुँदैन हुँदैन, अनि बेकारमा किन त्यसो गरेछु त्यसो गरेछु हुन्छ।
दाइ मैले।
हाम्रो फी चाहिँ कस्तो हुन्छ भने भयो भने त्यति हो, नभए पनि त्यति नै हो। अब तपाईँहरू हुँदै हुँदैन, अब जस्तै तपाईँ पिआर गर्नै आउनु भएको छ, गर्छु कि गर्छु भने पनि तपाईँ एलिजिबलै छैन भने त किन गर्ने त अहिले? बरु म तपाईँलाई के सिकाउँछु, यो गर्नुहोस्, इन्क्रिज गर्नुहोस्, अनि बल्ल आउनुहोस् भन्छु नि म होइन। हामीले अलिकति प्रोफेसनले दिने सल्लाह त त्यो हो नि त, हुन्छ भने न गर्ने हो, अनि हुन्छ भने पनि तपाईँ आफै सक्नुहुन्छ भने गर्नुहोस् भनिराखेको छु मैले बारम्बार सबैलाई होइन। खर्चै गर्नुपर्छ भन्ने छैन होइन। अब हामीलाई पनि क्लाइन्टको खाँचो त छैन, क्लाइन्ट त आउनुहुन्छ जहाँबाट भयो नि। अब क्लाइन्टहरू कस्तो कस्तो हुन्छ भने अब तपाईँ एकदमै जान्ने भयो भने तपाईँ बिजी छ भने तपाईँको टाइमै हुँदैन, त्यसमा खर्च गर्नुभन्दा तपाईँको आफ्नै प्रोफेसनमा धेरै कमाउनुहुन्छ भने त्यहाँ गर्नुहुन्छ होइन। सो डिफ्रेन्ट टाइपको क्लाइन्ट हुन्छ क्या। अब तपाईँहरूले हामीसँग गऱ्यो भने अलिकति खर्च हुन्छ, तर हामीले के गर्दैछौँ नेपाली साथीहरूलाई, स्पेसली हाम्रो कम्युनिटीको मान्छेलाई भने नर्मली तपाईँले अप्लाई गरेपछि एक वर्ष भ्यालिड हुन्छ कि त्यो एप्लिकेसन, एक वर्षपछि इन्भिटेसन पाएन भने फेरि हाल्नुपर्छ। हाम्रो साथीहरूलाई चाहिँ अर्को वर्ष गर्दाखेरि हामी एक्स्ट्रा चार्ज गर्दैनौँ क्या। भनेको तपाईँले अहिले तिरेको पैसाले 2 वर्ष 3 वर्ष नै, एकजनाको त हामीले भर्खर हिसाब गरेको थियो भने 3.5 वर्षपछि बल्ल IT आयो होइन। अनि बिचरा ऊ एकदमै जेन्युन मान्छे, 3.5 वर्ष हेल्प गर्नुभयो, मैले कति पैसा एक्स्ट्रा तिर्नु पऱ्यो भनेर। अनि हाम्रो वचन पहिला दिएका थियौँ, पर्दैन तपाईँले भनेर लिएन उहाँ। सो गरौँला, त्यो केही छैन, हामीले रिन्यू गर्नुपर्ने गरौँला, एक्स्ट्रा नलिउँला होइन। हामीले गऱ्यो भने, तपाईँहरूले आफैले गऱ्यो भने हरेक वर्ष रिन्यू गर्दै जानुहोस्, अनि कहाँ कहाँ स्कोर बढ्नु सक्छ हेर्नुहोस् होइन। अब तपाईँहरूले फ्रेन्च सिक्यो भने कहीँ पनि जानु परेन, फ्रेन्च स्ट्रिमबाट पनि हुनसक्छ। अब तपाईँको चाहिँ बसेर पोइन्ट्स कति आउँछ क्यालकुलेसनै गर्नु पऱ्यो एकचोटि होइन, कि तपाईँ आफै गरे पनि हुन्छ, नत्र भने मलाई फोन गर्नुहोस्। आज जो जो हुनुहुन्छ एकचोटि फोन गर्नुहोस्। Without fee I will do the consultation for you guys.